दर्शक, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल न्युज बाइट्स नेपालमा। कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ, 171 जनामा संक्रमण। कोभिड संक्रमणबाट एकै दिन 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार कुल 2292 जनामा परीक्षण गर्दा 171 जनामा कोरोना पुष्टि भएको थियो। हाल देशभर सक्रिय संक्रमितको संख्या 397 रहेको छ। त्यसैगरी आइसियुमा 8 जना र भेन्टिलेटरमा 4 जना कोभिड संक्रमित उपचाररत छन्। त्यसैगरी दर्शकबिन, हाम्रो अर्को मुख्य खबर रहेको छ, सहरी विकास मन्त्रालयले आफै उठाउन थाल्यो सिंहदरबारको फोहोर। काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबारको फोहोर नउठाउने अडान लिएपछि सहरी विकास मन्त्रालयले फोहोर व्यवस्थापनको वैकल्पिक उपाय खोजेको छ। महानगरपालिकाले फोहोर नउठाउने भनेपछि तत्कालीन समाधानका लागि भन्दै मन्त्रालय अन्तर्गतको स्थानीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले फोहोर व्यवस्थापनका लागि परिवर्तन सेवा प्राली नामक संस्थासँग सम्झौता गरी फोहोर उठाउन थालेको हो। मेयर शाहले फोहोर नउठाउने घोषणा गरेपछि महानगरपालिकाले सिंहदरबार क्षेत्रको फोहोर उठाएको छैन। त्यस यता सिंहदरबारको फोहोर परिवर्तन सेवा प्रालीले उठाइरहेको छ। महानगरपालिकाले फोहोर उठाउन छाडेपछि सहरी विकास मन्त्री सीता गुरुङले समस्या समाधान नहुन्जेल वैकल्पिक उपायबाट फोहोर व्यवस्थापन गर्न सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयलाई निर्देशन दिएकी थिइन्। मन्त्री स्तरीय निर्णयका आधारमा कार्यालयले परिवर्तन सेवा प्रालीसँग सम्झौता गरेर फोहोर उठाउन थालेको हो। नेपालको संविधानको अनुसूची 8 र आधारभूत सफाई तथा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम फोहोर मैलाको प्रबन्ध र व्यवस्थापन गर्ने दायित्व स्थानीय तहको हो। तर काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापनका सन्दर्भमा सङ्घीय सरकारले विगतमा भएका सहमति पालना नगरेको भन्दै फोहोर मैला व्यवस्थापन कार्य रोकेको छ। मन्त्री गुरुङले काठमाडौँ महानगरपालिकाका आफ्नो जिम्मेवारीबाट पछि हटेको अवस्थामा सिंहदरबारलाई फोहोरबाट दुर्गन्धित हुन नदिन वैकल्पिक उपाय रोज्नु परेको बताइन्। यो दिगो समाधान होइन। संविधान र कानुन बमोजिम फोहोर मैलाको व्यवस्थापन गर्ने काम स्थानीय तहकै हो। यसमा सहरी विकास मन्त्रालयको जिम्मेवारी भनेको समन्वयकारी भूमिका मात्रै हो, मन्त्री गुरुङले भनिन्। हामी समन्वयकारी भूमिका खेल्छौँ। यो समस्या समाधानका लागि सम्बन्धित सबै निकायसँग समन्वय गरेर समस्या समाधानको प्रयास भइरहेको छ। उनले फोहोर मैला व्यवस्थापनलाई विषय बनाएर राजनीति गर्न उपयुक्त नभएको समेत बताइन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँ मात्रै होइन, उपत्यकाका 18 स्थानीय तहको फोहोर मैला व्यवस्थापनको नेतृत्व गर्दै आएको छ। यहाँको फोहोर काठमाडौँ, धादिङ र नुवाकोटको सीमा क्षेत्रस्थित कक्कनी गाउँपालिकाको बञ्चरे डाँडामा लगेर डम्पिङ गर्ने गरिएको छ। त्यसैगरी दर्शकवृन्द, आजको लागि अन्तिम खबर रहेको छ, नेपाल र भारतका निजी कम्पनीबीच 200 मेगावाट बिजुली व्यापार गर्ने सम्झौता। नेपाल र भारतका निजी जलविद्युत व्यवसायिक कम्पनीबीच विद्युत व्यापार सम्झौता भएको छ। अन्तर्देशीय विद्युत व्यापार गर्ने उद्देश्यले स्थापना भएको नेपाल पावर एक्सचेन्ज कम्पनी र भारतको स्टिलमेन्ट इन्डिया कम्पनीबीच सम्झौता भएको हो। मङ्गलबारबाट सुरु भएको ऊर्जा सम्मेलन 2023मा नेपाल तथा भारतका निजी ऊर्जा कम्पनीहरूले विद्युत खरिद बिक्री सम्बन्धी सम्झौता गरेको हुन्। जारी सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा नेपाल पावर एक्सचेन्ज कम्पनीको तर्फबाट स्वतन्त्र ऊर्जा उत्पादनको संस्था इप्पान अध्यक्ष कृष्ण प्रसाद आचार्य र स्टिलमेनको तर्फबाट महाप्रबन्धक क्षितिज पाण्डेले हस्ताक्षर गरे। 200 मेगावाट बिजुली व्यापारका लागि मणिकरण पावर कम्पनीसँग समझदारी पत्रमा हस्ताक्षर भएको नेपाल पावर एक्सचेन्ज कम्पनीका निर्देशक उत्तम ब्लोन लामाले जानकारी दिए। हस्त दर्शकवृन्द, आजको लागि यति नै। थप अपडेटको लागि हेर्दै गर्नुहोला हाम्रो च्यानल।